नमस्कार साथीहरू, ग्लोबल सेयर युट्युबको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा मैले हजुरहरूलाई नेपाली शेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको सानिमा जेनरल इन्सुरेन्स कम्पनीको बारेमा चर्चा गर्नेछु। साथीहरू, यदि तपाईहरूले यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक अनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नेपाली शेयर बजारमा आइपिओ ल्याउन लागेको सानिमा जेनरल इन्सुरेन्स कम्पनीले आर्थिक वर्षको चौथो त्रैमासिकमा ५ करोड ५६ लाख २९ हजार खुद नाफा कमाएको छ। ७० करोड रुपैयाँ चुक्ता पुर्जी रहेको यस कम्पनीको जगेडा कोषमा ४ करोड ९८ लाख ८३ हजार रुपैयाँ र बिमा कोषमा ५ करोड ७३ लाख ३१ हजार रुपैयाँ, त्यसैगरी महाविपत्ति जगेडा कोषमा ५७ लाख ४९ हजार रुपैयाँ रहेको छ भने कम्पनीको आर्थिक वर्षको चौथो त्रैमासिकसम्म यस कम्पनीको १३ करोड ५५ लाख ४१ हजार रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ भने यस इन्सुरेन्स कम्पनीले ३० करोड रुपैयाँ बराबरको ३० लाख कित्ता आइपिओ सेयर प्रति सेयर रु १०० का दरले सर्वसाधारणलाई निष्कासन गर्ने भएको छ भने बिक्री प्रबन्धकको काम एनआइसी एसिया क्यापिटलले गर्ने भएको छ। यस इन्सुरेन्स कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी बीबी प्लस दिएको छ। आइपिओ सेयर जारी गरेपछि कम्पनीको चुक्ता पुर्जी १ अर्ब पुग्ने कम्पनीले जानकारी दिएको छ। साथीहरू, तपाईहरूलाई सेयर गर्ने रुचि छ र कुनै काम विशेषले आइपिओ निष्कासन भएको समयमै जानकारी पाउनु भएको छैन भने हाम्रो यस ग्लोबल सेयर युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आगामी दिनमा पनि यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियो तपाईहरू समक्ष लिएर आउनेछु। धन्यवाद।